Hello guys, welcome back to my another video and happy new year. आज 2083 सालको वैशाख 1 गते हामी चाहिँ आमासँग मत्स्यपोखरीमा भइरहेको अन्तर्पालिका स्तरीय भलिबल प्रतियोगितामा आएका छौँ। Let's see है मत्स्य बजार।
यो देखिएको चाहिँ मत्स्य पोखरी हो। यहाँ चाहिँ धेरै मात्रामा असला माछा पाइन्छ। यहाँ भर्खरै मात्र असला माछाको आकृति पनि राखिएको छ।
माछे पोखरीमा क्राउड है। आजको यो भलिबल गेम भएर पनि यहाँनिर मानिसहरूको उपस्थिति चाहिँ एकदमै बाक्लो छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ मत्स्य पोखरीतिर जाँदैछौँ माछा हेर्न। यहाँ चाहिँ फेरि असला माछा एकदमै धेरै पाइन्छ। यो प्राकृतिक रूपमा नै यहाँ चाहिँ यो चाहिँ रहेको हो, कसैले यहाँ लिएर राखेको पालेको चाहिँ होइन।
तर आज भने त्यस्तो धेरै माछा देखिएको छैन मत्स्य पोखरीमा। सधैँ चाहिँ चिचिला गाउँपालिका र स्थानीय क्लबद्वारा मत्स्य पोखरीमा चाहिँ अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। आज फाइनल दिन हामी पनि हेर्न गएका छौँ आमासँग। यो देखिएको चाहिँ मत्स्य पोखरीको छेउमा रहेको आकृतिहरू पार्क जसरी बनाइएको छ। यहाँ भलिबल खेल हेर्न उपस्थित दर्शक महानुभावहरू हामी देख्न सक्छौँ। यहाँनिर मत्स्य पोखरीको दृश्य हो यो। मत्स्य पोखरी एकदमै सुन्दर छ। मानिसहरूको उत्तिकै धेरै चाप छ आज। यो मत्स्य पोखरी चाहिँ चिचिला गाउँपालिकाको वार्ड नम्बर 4 मा अवस्थित छ। तपाईँहरू पनि समय मिल्छ भने आउनुहोला। आज भने भलिबल खेल हेर्नको लागि धेरै मान्छेको उपस्थिति देख्न सक्छौँ हामी। बाइक यत्तिकै धेरै छ हेर्नु रोडमा है। यी दर्शकहरू भलिबल खेल हेर्नको लागि बसिराख्नु भएको छ। पहिलो खेल चाहिँ महिलाको फाइनल खेल रहेको थियो, आमचोक गाउँपालिका भर्सेस साल्पा सिलिचो गाउँपालिका बीच। महिला खेलाडीहरू आफ्नो सशक्त खेल प्रदर्शन गर्दै हुनुहुन्छ। हामी पनि केही बेर महिलाको गेम हेर्छौँ।
मार दामी हो अम्मा।
पल्लोको खेलाडीहरू दामी दामी छ, तर पल्लोकोले
बराबरको छ हौ गेम त। गेममै।
दुवै टिमलाई धन्यवाद।
महिलाहरूको खेल चाहिँ सम्पन्न भइसकेको छ। आमचोक गाउँपालिका विजेता बन्न सफल भइसकेको छ भने अब पुरुषतर्फको फाइनल खेल भइरहेको छ। पुरुषतर्फ मकालु गाउँपालिका भर्सेस पाँचखपन बीच खेल भइरहेको छ। उक्त खेलमा पाँचखपन गाउँ नगरपालिका चाहिँ विजेता हुन सफल भएको थियो।
हामी राष्ट्रिय गेम खेल्ने केटाहरू छ सबै। दामी, यस्तो मिठो गाने।
पाँचखपन 5।
खाली थियो।
Right guys, thanks for watching my video. On my back final game हुँदैछ पुरुषहरूको। पानी पर्न आँटेको अवस्था भएर अब हामी चाहिँ घर जान्छौँ आमासँग। Bye bye, see you next video.